हामी वचन सुन्नेछौँ र कोही पनि बाहिरभित्र नगरिकन फोनहरू स्विच अफ गरिदिनुहोस्, साइलेन्टमा राखिदिनुहोस् र हामी वचनको लागि म हाम्रो गुरुबाबुलाई समय दिइरहेको छु।
यहाँहरू सबैजनालाई हाम्रो अति प्रिय प्रभु येशू ख्रीष्टको नाउँमा न्यानो अभिवादन। जय मसीह। God is good all the time. Amen. प्रभुलाई धेरै धन्यवाद दिन्छु, उहाँ साँच्चै पनि भलो हुनुहुन्छ। तपाईहरुलाई प्रभुको वचनमा म स्वागत गर्न चाहन्छु र हाम्रो आजको चेयरपर्सनलाई पनि धन्यवाद छ र लगायत कतिजना आज यहाँ प्रभुको भवनमा आउनुभएको छ, म तपाईहरुलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। प्रभुको आज्ञा, जाऊ र सबै देशका मानिसलाई के गर, सुसमाचार प्रचार गर। त्यो प्रचारद्वारा के हुनु पर्यो? आत्मा बाँच्नु पर्यो। त्यो चाहिँ मिसन हो आजको लागि, त्यसरी तपाईहरुले बुझिदिनु होला। अब मिसन चाहिँ के हो त नि? त्यसो भए मिसन चाहिँ परमेश्‍वरको मुटुको धड्कन हो। आमेन। तपाई र मेरो हरेकमा चाहिँ अहिले मुटुको धड्कन छ। यो मुटुको धड्कन बन्द भयो भने तपाई बाँच्नुहुन्छ? बाँच्नुहुन्न। यदि मण्डलीमा मिसनको काम छैन भने उसको धड्कन बन्द भइसक्यो। त्यो मण्डलीमा धड्कन छैन भनेपछि त्यो मण्डली मरेको सरासर हो, बराबर हो। यसै कारण मिसन चाहिँ प्रभुको मुटुको धड्कन हो। आज हामी प्रभुको मुटुको धड्कनलाई सुन्न गइराखेको छौँ। हालेलुया। तपाईहरु खुसी हुनुहुन्छ? उहाँको हार्टबिट, मुटुको धड्कन चाहिँ, र आज मण्डलीले यो धड्कन सुन्न गइरहेछ। मैले सुरुमा चलाएको शब्द ख्याल गर्नुहोस्, जसको मुटुको धड्कन छैन त्यो जिउँदो छैन, त्यो मरेको छ। जुन मण्डलीमा मिसनको धड्कन छैन त्यो मण्डली मरेको मण्डली हो, मरेको मण्डली हो। आज मण्डलीले यो हृदय लिएको छ कि छैन? Is mission your heartbeat too? यो सिरियस क्वेसन हो, यसलाई हलुका नलिनुहोस्। यो मण्डली एउटा ठुलो समूहमा पनि यो प्रश्न छ हाम्रो एनबिसी चुमुकिदिमालाई र प्लस हामी इन्डिभिजुअललाई। चर्च भनेपछि वास्तविकमा इन्डिभिजुअल हो। John, you are a church. तपाई चर्च हो ख्रीष्टको, तपाई चर्च हो ख्रीष्टको, एकजना ख्रीष्टको चर्च हो। हामी यहाँ जतिजना छौँ व्यक्तिगत तपाई ख्रीष्टको चर्च हुनुहुन्छ। अब के तपाई ख्रीष्टको चर्च भएर तपाईको हार्टबिट मिसनको लागि छ कि छैन? छैन भने मुटुको धड्कन नहुने मान्छे चाहिँ कस्तो हो? सेलाएको मान्छे हो, मरेको मान्छे हो। शरीरमा त हामी सास त फेरिराखेका छौँ, तर आत्मामा सायद हामी मरेका पनि हुन सक्छौँ, हामी सेलाएको पनि हामी हुन सक्छौँ। आउनुहोस्, हामी अगाडि बढ्नेछौँ। God himself the first missionary. मैले भने एफिसीको पुस्तकमा उहाँले सृष्टिको उत्पत्ति भन्दा अगाडि नै उहाँले प्रिडेस्टाइन गरिसक्नु भएको छ र उहाँ चाहिँ फर्स्ट आफै मिसनरी बनेर आउनु भएको छ अदमको बगैँचामा। कहाँ? In the garden of Eden. उत्पत्ति 3:8-9 जब उनीहरूले पाप गरे, अदम र हव्वाले नखानु भन्ने कुरा खाए। जब पाप आउने बित्तिकै उद्धारकर्ताको खाँचो पर्छ, हो कि होइन? हो कि होइन? अब उनीहरूले पाप गरिहाले, नखा भनेको कुरा उनीहरू खाए। अनि प्रभु चाहिँ सधैँ जस्तो उनीहरूसित चाहिँ फेलोसिप गर्नलाई फिजिकली आउनुहुन्थ्यो। सुन्नुहोस्, प्रभु फिजिकली गार्डनमा आउनुहुन्थ्यो, not in spirit. आज चाहिँ उहाँ स्पिरिटमा हामीसित हुनुहुन्छ, तर त्यो बेलामा उहाँ इन बडी उहाँ चाहिँ सङ्गति गर्न आउनुहुन्थ्यो। अनि जब प्रभु आएको आवाज उनीहरूले सुने, आवाज केले सुन्छ? जो चाहिँ फिजिकली मान्छे आउँदैछ बल्ल आवाज सुनिन्छ, हो कि होइन? हो कि होइन? सो सुन्नुहोस्, and they heard the sound of the Lord walking in the garden. आत्मा आएको आवाज सुन्छौ? सुन्दैनौ नि, व्यक्ति आएको आवाज सुन्छौ, हो? हो कि होइन? सो प्रभु लिटरली उहाँ गार्डनमा वाक गर्दै हुनुहुन्थ्यो अनि उहाँ आएको आवाज चाहिँ उनीहरूले सुने र त्यसपछि के भयो? Adam and his wife hid themselves from the presence of the Lord God among the trees of the garden. जब प्रभु बगैँचामा आउनुभयो उनीहरू सुने अनि उनीहरू चाहिँ गएर लुके। हेर्नुहोस्, प्रभुबाट टाढा भएको चित्र हामी देख्छौँ। पापको ज्याला के हो? मृत्यु। मृत्यु भनेको के हो? प्रभुबाट अलग हुनु। उनीहरू अलग भइसकेका छन्। यसै कारण परमेश्वर आफै पहिलो मिसनरी बनेर आउँदै हुनुहुन्छ। कसरी हामीलाई थाहा छ? सुन्नुहोस्, The Lord God called to Adam and said to him, where are you? This is a missionary call. प्रभुलाई थाहा थिएन आदम र हव्वा कहाँ लुकेका छन् भनेर। उहाँको अगाडि सबै कुरा स्पष्ट छ, तर पनि उहाँले सोध्नुहुन्छ, आदम तिमी कहाँ छौ? त्यसको अर्थ तिम्रो कन्डिसन के छ अहिले?
उनीहरू अलरेडी पापमा गइसके। यसै कारण परमेश्वर आफै मिसनरी बनेर बगैँचामा आउनुभएको छ। त्यसपछि उनीहरूको लाजलाई लुकाउनलाई उनीहरूले चाहिँ पातले आफ्नो पापलाई ढाकेका थिए भने परमेश्वरले उनीहरूलाई चाहिँ छालाको वस्त्र बनाइदिनु भयो। पहिलो मिसनरी बनेर उहाँ आउनुभयो। आमेन। प्रिचिङ नै गर्न थाले, टिचिङ भन्दा भन्दा। फर्स्ट मिसनरी प्लान, हामी मिसनको प्लानहरू गर्छौँ, यस्तो गर्ने, उस्तो गर्ने, यसरी गर्ने, हामी प्लान गर्छौँ। परमेश्वरले मिसनरी प्लान गर्नुभयो। फर्स्ट मिसन प्लान परमेश्वर आफैले गर्नुभयो। के प्लान गर्नुभयो उहाँले? उत्पत्ति 3:15 उहाँले भन्नुभयो, अब म तेरो सन्तानको र स्त्रीको सन्तानको बीचमा दुश्मनी हालिदिनेछु। And I will put enmity between you and the women, between your seed and her seed, and he shall bruise your head and you shall bruise his heel. अब यो कुन कुनको सन्तान हो? स्त्रीको सन्तान जो अदम र हव्वाबाट आउने, विशेष गरी यो स्त्रीको सन्तान चाहिँ येशू ख्रीष्टलाई बताइएको हो। कसलाई? किनकि येशू ख्रीष्टको जन्म कोबाट भयो? स्त्रीबाट भयो। अनि त्यो सर्पको सन्तानहरू चाहिँ को हो? शैतानको सन्तानलाई बताएको हो, किनकि सर्पद्वारा पाप ल्याइयो, हो कि होइन? यहाँ चाहिँ सर्पको सन्तान र स्त्रीको सन्तानको बीचमा शत्रुता हाल्नु आएको छ पापले गर्दा। अनि परमेश्वरले के भन्नुभयो तल गएर? र त्यो स्त्रीको सन्तानले तेरो शिरलाई किल्चनेछ र तैँले त्यसको केलाई डस्नेछस्? कुर्कुच्चालाई डस्नेछस्। यो प्रोफेसी चाहिँ ख्रीष्टमा पुरा भएको छ। शैतानले ख्रीष्टलाई चाहिँ डस्न खोज्यो, तर ख्रीष्टले थ्रु the cross उहाँले शैतानको शिरलाई किल्चिदिनु भएको छ। हालेलुया। क्रस र रिजरेक्सनद्वारा शैतानले चाहिँ उहाँको कुर्कुच्चो डस्यो, उहाँलाई क्रुसमा पुर्यायो, तर क्रुस र रेजरेक्सनलाई नै परमेश्वरले चलाएर शैतानको शिरलाई किल्चिदिनु भयो। त्यस अर्थ हो पापको शक्तिलाई किल्चिदिनु भयो। हालेलुया। यो हो उहाँको मिसनरी प्लान। आफ्नो पुत्र येशूलाई पठाएर संसारलाई उद्धार गराउने, त्यो हो उहाँको missionary plan. Praise the Lord. प्रभुको हृदयको मुटुको धड्कन बुझ्दै हुनुहुन्छ मण्डली परिवार, लास्टमा बस्ने बुझ्दै हुनुहुन्छ प्रभुको मुटुको धड्कनलाई। र यो मिसनरी प्लान कहिले एक्जिक्युट भयो? एक्जिक्युट भएको प्लान पुरा गर्नेलाई एक्जिक्युट भन्छ, हो कि होइन? उहाँले योजना के गर्नुभयो? स्त्रीको सन्तान अथवा स्त्रीद्वारा येशू ख्रीष्टको जन्म हुनेछ र शैतानको मृत्युको खिललाई उहाँले के गर्नुहुनेछ? किल्ची दिनुहुनेछ अथवा विजय हुनुहुनेछ। सो यो प्लान कहिले एक्जिक्युट भयो? कहिले चाहिँ यो प्लानलाई पुरा भयो? यूहन्ना 3:16 हाम्रो स्क्रिप्चर रिडरले पढिदिनु भयो, परमेश्वरले यो संसारलाई अति प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। हालेलुया। योजना कहाँ थियो? उत्पत्ति 3:15। र आजभन्दा 2000 वर्ष अगाडि उहाँले येशू ख्रीष्टद्वारा यो कुरो योजना उहाँले पुरा गर्नुभएको छ। हालेलुया, प्रेज the Lord. अब येशू ख्रीष्टको बलिदानद्वारा जसले विश्वास गर्छ उनीहरू नाश हुने छैनन्, तर उनीहरूले अनन्त जीवन पाउनेछन्। आमेन। येशू ख्रीष्ट संसारमा मानिसलाई दोषी ठहर्याउन होइन, उहाँ चाहिँ बचाउनलाई आउनुभयो। आमेन। यो हो उहाँको मिसनरीको मुटुको धड्कन। उहाँले आफ्नो एकमात्र पुत्र, किन बाइबलले एकमात्र पुत्र भन्छ थाहा छ? किनकि येशू बाहेक अरू कुनै स्वर्ग जाने बाटो छैन। आमेन। There is no other way to go to heaven. यसै गरी बाइबलले भन्छ only begotten. प्रेरित 4:12 भन्छ there is no other name given under the earth by whose name people shall be saved. पृथ्वीमा येशू बाहेक अरू कुनै अरू नाम छैन जस नामद्वारा मानिसहरू बाँच्न सक्नको लागि। यसै कारण बाइबलले भन्छ only begotten son, अर्को सेकेन्ड अप्सन छैन। यो हो उहाँको मिसन प्लान। अब हेर्नुहोस्, हाम्रो त्रिएक परमेश्वर, कति परमेश्वर? त्रिएक। त्रिएकको बारेमा तपाईँहरू अन्यल त हुनुहुन्न होला, मैले सायद पहिला एक्जाम्पल दिइसकेको थिएँ, यदि सम्झनामा यहाँ राख्नुहुन्छ भने, यहाँ राख्नुहुन्छ भने। अब म ट्विन गडको एक्सप्लेन गर्दिनँ। त्रिएक परमेश्वर, तिनैजना परमेश्वर चाहिँ मिसनमा एक्टिभ भएर काम गर्नुभएको छ। हालेलुया। तपाईँलाई थाहा छ येशू मात्रै होइन मिसनमा इन्भल्भ हुनुभएको, त्रि परमेश्वर नै पिता पुत्र पवित्र आत्मा उहाँहरू मिसनको काम गरिराख्नु भएको छ। यूहन्ना 3:16 र 17 हेर्नुहोस्, पिताले कसलाई? पिताले पठाउनु भयो। पिता मिसनमा हुनुहुन्छ कि नै? हेलो, पिता मिसनमा हुनुहुन्छ कि नै? हुनुहुन्छ।
अनि पुत्र, लुका 19:10 मा, for the Son of Man has come to seek and to save that which was lost. येशू ख्रीष्टले भन्नुभयो मानिसको पुत्र, सुन्नुहोस्, येशूलाई किन मानिसको पुत्र भन्छ? किनकि यूहन्ना 3:15 ले के भन्थ्यो? He will be born of a woman. हो कि होइन? सो येशू ख्रीष्ट मानिसको पुत्र भएर के भन्नुभयो? म चाहिँ पृथ्वीमा, हामी एकछिन नेपालीमा सुन्नेछौँ नि, प्लिज यसलाई पढिदिनुहोस् न एकदम सुपर फास्ट। ल, लुका 19:10 मा तलमा पढ्दैछु, यूहन्ना 17:18, जसरी पिताले मलाई पठाउनु भयो, सुन्नुहोस्, as you have sent me, यो येशूले भन्नुभएको, यु भनेको पिता हो, को हो? पिता। अनि मी भनेको को हो? येशू ख्रीष्ट। येशू ख्रीष्टले भन्दै हुनुहुन्छ जसरी पिताले मलाई पठाउनु भयो, I have also sent them into the world. यो सुन्नुहोस् त, सुन्नुहोस् त मिसन। पिताले येशूलाई पठाउनु भयो, येशूले मण्डलीलाई पठाउँदै हुनुहुन्छ। हालेलुया, प्रेज the Lord. हजुर, पढिदिनुहोस् न प्लिज।
लुका 19:10। किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन
हराएकोलाई खोज्नलाई, हाम्रो मिसन, येशूको मिसन मार्नलाई होइन, हराएकालाई खोज्नलाई। हालेलुया। हजुर, हराएकालाई खोज्नलाई,
हराएकालाई खोज्न र बचाउन आएको हो।
बचाउनलाई आएको हो। आमेन। येशू मिसनमा हुनुहुन्छ, हुनुहुन्छ। हराएकालाई खोज्न आउनुभयो। बगैँचामा where are you भनेर प्रभुले सोध्नुभयो। खोजी गरेको हो कि होइन त्यो? Where are you? खोजी गर्दै हुनुहुन्छ। येशू खोज्दै आउनुभयो तपाईँ र मलाई। यसै कारण आज हामीले प्रभुलाई भेटाएका छौँ। आमेन। सँगसँगै बाइबलले भन्छ, तिमीहरूले मलाई चुनेका होइनौ, मैले तिमीहरूलाई चुनेको हुँ। यदि प्रभुले हामीलाई खोजेर नआएको भए म पनि प्रभुलाई पाउँथिनँ, तपाईँले पनि प्रभुलाई पाउनुहुन्थेन। येशू आफैले हामीलाई खोजेर आउनुभयो। हालेलुया। र उहाँले बचाउनु भयो। येशू मिसनमा एक्टिभ हुनुहुन्छ। यूहन्ना 20:21 मा येशूले भन्नुभयो चेलाहरूलाई, शान्ति तिमीहरूमाथि, जसरी पिताले मलाई पठाउनु भयो म पनि तिमीहरूलाई पठाउँदैछु। हालेलुया। पिता मिसनमा हुनुहुन्छ, येशू हुनुहुन्छ। अब पवित्र आत्माको विषयमा हेरौँ। प्रेरित 1:8 मा हेर्नुहोस्, हामी नेपालीमा सुनौँ। प्रेरित 1:8 मा
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि
सुन्नुहोस्, तर पवित्र आत्मा तिमीहरूमा आएपछि शक्ति पाउनेछौ।
तिमीहरूले शक्ति पाउनेछौ
सबैले भन्नु, शक्ति पाउनेछौ। हजुर,
र तिमीहरू यरूशलेममा, सारा यहूदीमा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ।
यरूशलेममा, सारा यहूदियामा, आमेन, सारा यरूशलेममा, सारा यहूदियामा, सारा सामरियामा र सारा संसारमा तिमीहरू के हुनेछौ? मेरो साक्षी हुनेछौ। त्यो मिसन होइन। पवित्र आत्माले एक्टिभली मिसनको काम आजसम्म गरिराख्नु भएको छ। यदि हामी मिसनको लागि समर्पित भयौँ भने पवित्र आत्मा हामीद्वारा मिसनको काम गर्न चाहनुहुन्छ। आमेन। आज संसारमा पवित्र आत्मा एक्टिभली मिसनको काम गर्दै हुनुहुन्छ। यूहन्ना बाइबलले भन्छ पवित्र आत्माले मानिसलाई सिन, राइचियसनेस र जजमेन्टको कन्भिक्सन उहाँले गर्नुहुन्छ। यो मिसनको काम हो, ग्रेटेस्ट मिसनको काम हो। मानिसलाई पाप, न्याय र धार्मिकताको कन्भिक्सनको काम उहाँले गर्नुहुन्छ। यो मिसनको काम हो। आमेन। पिता, पुत्र, पवित्र आत्मा उहाँहरू मिसनमा हुनुहुन्छ भनेपछि उहाँको हृदयको धड्कन सम्पूर्ण मिसन प्रति छ। हालेलुया। अब मण्डलीको हृदय कहाँ छ? मण्डलीको हृदय केमा छ? Every born again believers or the church called to be a missionary. हरेक जो चाहिँ आत्मामा नयाँ गरी जन्मिनु भएको छ, हात उठाउनुहोस् एकचोटि। हरेक born again believers चाहिँ के हो? त्यो चर्च हो। बुझ्दै हुनुहुन्छ कि नै? हरेक प्रभुमा नयाँ गरी जन्मिएको व्यक्ति त्यो चाहिँ चर्च हो। र हरेक चर्चलाई चाहिँ परमेश्वरले मिसनरीको लागि बोलाउनु भएको छ। आमेन। आमेनै छैन त। अहिले चाहिँ बोर्न अगेन क्रिस्चियनको हात उठाउनु भएन, अब चाहिँ कतिजना चर्च हुनुहुन्छ हात उठाइदिनुहोस्। यदि तपाईँ क्रिस्टको चर्च हो भने, यदि म क्रिस्टको चर्च हो भने यो आज्ञा तपाईँ र मलाई हो। आमेन। कुनैलाई एक्जाम्सन छैन, कुनैलाई एक्सक्युज छैन, कुनैलाई एक्सक्युज छैन। किन? सुन्नुहोस् वचनले के भन्छ। यूहन्ना 15:16 भन्छ, तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने र एकचोटि नेपालीमा सुनौँ न, एपोइन्टेडलाई के भनेको छ? नियुक्त गरेको।
मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरे।
मैले तिमीहरूलाई चुने, नियुक्त गरे। हेलो, तपाईहरू टिचरहरू कतिजना हुनुहुन्छ हात उठाइदिनुहोस् त।
टिचर्स, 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 तपाईँहरू स्कुलमा एपोइन्ट भइसकेपछि तपाईँले ड्युटी चाहिँ दिनुपर्छ कि नै? तपाईँहरू जब टिचरको पोस्टमा एपोइन्ट भइसकेपछि तपाईँले ड्युटी गर्नुपर्छ कि नै? पर्छ। यहाँ कतिजना गभर्मेन्ट सर्भिस गर्ने, प्राइभेट जब गर्ने, तपाईँहरू कुनै जागिरमा एपोइन्ट भएपछि तपाईँले त्यो जागिर पुरा गर्नुपर्छ कि नै? पर्छ। तपाईँलाई थाहा छ, तपाईँ र मलाई मिसनको लागि प्रभुले नियुक्त गरिसक्नु भएछ। He has already appointed you and me. कसैले प्रेज the Lord भनिदिनुहोस् न। हरेकले भन्नुहोस्, छातीमा हात राखेर मलाई प्रभुले नियुक्त गर्नुभएको छ। Don't lie yourself. हृदयले भन्नुहोस् ल। अब यो कुरा झुट बोल्नुभएको छ नि, के गर्नुभएको छ? बिफोर क्रिसमस मलाई थाहा हुन्छ ल। बिफोर क्रिसमस किन म भन्दैछु, किन पछि गएर के को लागि नियुक्त गर्नुभएको छ? That you should go. Go. प्रभुको आज्ञा के हो? जाऊ। मत्ती 28:19 मा महान आज्ञामा के छ? यसै कारण जाऊ र के बनाऊ? चेला बनाऊ। के बनाऊ? चेला बनाऊ। प्रभुको महान आज्ञा के छ? जाऊ र चेला बनाऊ। येशूले के को लागि हामीलाई नियुक्त गर्नुभएको रहेछ? Go and bear fruits. Praise the Lord. यो कस्तो फल? उहाँलाई गएर मकैको के अरे आँपको फल फलाउने भन्नुभएको प्रभुले, किनकि आँपले आँप मात्रै फलाउन सक्छ। म यदि चेला हुँ भने मैले चेला फलाउन सक्छु। हालेलुया। यसै कारण मत्ती 28:19 ले भन्छ, go therefore and make disciples. एउटा डिसाइपलले के फलाउन सक्छ? डिसाइपल फलाउन सक्छ। Hallelujah. Every individual in this church, आज यो मण्डलीभित्र जतिजना हुनुहुन्छ नि, कसैको ध्यान बाहिर छ? हरेकजना यहाँ जतिजना हुनुहुन्छ तपाईँलाई प्रभुले मिसनको लागि बोलाउनु भएको छ। आमेन। बोलाउने मात्रै होइन, एपोइन्ट गरिसक्नु भएको छ। अब यदि एपोइन्ट गरेर त्यो काम गरिन भने म के भए? के भन्छ हौ, एउटा हिन्दी शब्द दिनुहोस् न। मलाई एपोइन्ट गरेको जबमा म गएर त्यो जब गरिनँ भने म के हुन्छु? धोकेबाज, होइन? तपाईँ र म प्रभुको सामु कतै कतै धोकेबाज त भएका छैनौँ अहिलेसम्म। बुझ्दै हुनुहुन्छ मैले के भन्न खोजेको छु? सो प्रभुले हामीलाई किन नियुक्त गर्नुभयो? गएर फल फलाउनलाई। र मत्ती 3:10 ले के भनेको छ? बन्चरो चाहिँ मैले यो पद धेरैचोटि चलाएको छु, रुखको जरामा परिसकेको छ। खोल्नुभएको छ? हजुर, मत्ती 3:10 मा
उहाँले नै रुखको फेदमा बन्चरो परिसकेको छ, यसकारण असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ।
परिसकेको छ। आहा, असल फल नफलाउने हरेक रुख के गरिन्छ? काटिन्छ र आगोमा फालिन्छ। त्यो हामीलाई थाहा छ। प्रभुले चाहिँ प्रकृतिको एक्जाम्पललाई चलाएर, नेचुरल एक्जाम्पल चलाएर तपाईँ र मलाई स्पिरिचुअल ट्रुथ बोल्दै हुनुहुन्छ। आमेन। तपाईँ र मेरो लागि किन नियुक्त गर्नुभयो सुन्नुभयो? फल फलाउनको लागि, असल फल फलाउनको लागि, र धेरै असल फल मध्ये एउटा चाहिँ चेला बनाउनलाई। हालेलुया। मण्डली परिवार ख्याल गर्नुहोस्, तपाईँ र मलाई प्रभुले दिनुभएको जिम्मेवारी। यूहन्ना 15:5 मा म चाहिँ दाखको बोट र तिमीहरू हाँगा हो, यदि तिमीहरू ममा रह्यो र म तिमीमा रह्यो भने तिमीहरूले धेरै फल फलाउनेछौ। आमेन। तपाईँ र म फल फलाउनको लागि पहिला प्रभुमा हुनु पर्यो र तपाईँ र मैले चेला बनाउन सक्छौँ। त्यसको अर्थ पहिला म ख्रीष्टको चेला हुनु पर्यो, हो कि होइन? म ख्रीष्टमै छैन भने म ख्रीष्टको चेला हुँ होइन, तर म ख्रीष्टमा छु भने म ख्रीष्टको चेला हुँ भनेपछि मैले फेरि अर्को चेला बनाउन सक्छु। आमेन। र प्रभुको चाहना नै जाऊ र चेला बनाऊ, त्यसको लागि तपाईँ र मलाई नियुक्त गर्नुभएको हो। आमेन। ओके, अब यो कुरा तपाईँहरू स्पष्ट हुनुभयो। हरेक नयाँ गरी जन्मिएको व्यक्तिले चाहिँ मिसनरीको लागि प्रभुले नियुक्त गर्दै हुनुहुन्छ। आमेन। भनेपछि तपाईँ र मलाई पनि मिसनरीको लागि नियुक्त गर्नुभएको छ। यो कुरा जानिराख्नुहोस् या लेखिराख्नुहोस्, र कसरी त्यो कुरा चाहिँ पछि जानेछ। Know the fact, believe it and obey it. मिसनको सत्यता जान्नुहोस्, विश्वास गर्नुहोस् र त्यसलाई पालना गर्नुहोस्। आमेन। र यो हो सत्यता। तपाईँ र म चाहिँ we are to become a great commission church. महान आज्ञालाई बोकेर हिँड्ने मण्डली बन्नुपर्छ। आमेन। बोकेर हिँड्ने भन्दैछु। तपाईँ स्कुलमा जानुहुन्छ, you need to go carrying the great commission. तपाईँ जबमा जानुहुन्छ, बिजनेस गर्ने यहाँ कतिजना हुनुहुन्छ? बिजनेस गर्ने तपाईँ त झन् राम्रो मिसनरी बन्न सक्नुहुन्छ, किनकि तपाईँले सबभन्दा धेरै मान्छे भेट्नुहुन्छ।
तपाईँ जब आफ्नो व्यवसाय गर्न जानुहुन्छ, तपाईँले ग्रेट कमिसनलाई बोकेर जानुहोस्। हालेलुया। जागिरमा जानेहरू, बिजनेस गर्नेहरू, सबै जो हामी हाजिरा गर्छौँ, जे आफ्नो जागिर छ हामी त्यो जागिरमा जाऊ, तर महान आज्ञालाई बोकेर जाऊ। हालेलुया। महान आज्ञालाई बोकेर जाऊ, त्यो हाम्रो प्रायोरिटी हुनुपर्छ। गो देयरफोर, तपाईँहरूमा बोकेर जानुपर्छ। के बोकेर? महान आज्ञा बोकेर। Every born again believers sent as a missionary. अहिले चाहिँ के थियो? Called as a missionary. अब चाहिँ sent as a missionary. परमप्रभुले हामी सबैलाई पठाउँदै हुनुहुन्छ। Mission the heartbeat of all the gospels. तपाईँलाई थाहा छ, चारवटै गस्पलमा जाऊ जाऊ प्रचार गर भन्ने चारवटै गस्पलमा लेखिएको छ। हामीले धेरै चलाउने मत्ती र मर्कुसमा। गो देयरफोर, जाऊ यसै कारण र सबै देशका जातिलाई, जाति भन्ने शब्द ख्याल गर्नुहोस्। परम प्रभुले हरेक जातिबाट मानिस बचाउन चाहनुहुन्छ। आमेन। हरेक जातिबाट, एभ्री टङ्सबाट सबै जातिका मानिसलाई चेला बनाऊ। तपाईँ आफै पहिला चेला हुनुहुन्न भने कसरी अरूलाई चेला बनाउनुहुन्छ? यसै कारण मैले एउटा वचन पहिल्यै ल्याएको थिएँ, हामी विश्वासी हौँ कि चेला हौँ भनेर। विश्वासी र चेलामा धेरै फरक छ। अब म यसलाई एक्सप्लेन नगरौँ। विश्वासीले विश्वास मात्रै गरेर बस्न सक्छ तर पालना नगर्न सक्छ, तर चेलाले गुरुले भनेको कुरा विश्वास पनि गर्छ, पालना पनि गर्छ। हालेलुया। तपाईँ र म पहिला चेला हुनु पर्यो ख्रीष्टको, अनि बल्ल हामीले चेला बनाउन सक्छौँ। मत्ती 28 आज्ञा छ, मर्कुस 16 आज्ञा छ। यो मर्कुस 16 पदलाई नि म थोरै क्ल्यारिफिकेसन गर्न चाहन्छु ल हामी सबैलाई। मर्कुस 16 15 र 18 सम्म हामी धेरैलाई 17 पद चाहिँ घरिघरि लिन मन लाग्छ हो। प्रार्थनामा गर्दाखेरि यिनी चिन्हहरू उनीहरूसित हुनेछ जसले विश्वास गर्छ, मेरो नाममा भूत आत्माहरू धपाउनेछ, अन्य भाषामा बोल्नेछ, सर्प समात्नेछ, के अरे हो सर्प समात्नेछ, विषालु चिज खाए तापनि हानि गर्ने छैन, रोगीहरूमाथि हात राख्नेछ, निको हुनेछ, यस हुनेछ। तर थाहा छ तपाईँलाई कुन कन्टेक्स्टमा बोलिएको? सुसमाचारको कन्टेक्स्टमा बोलिएको। आमेन। 15मा यसै कारण जाऊ, सारा संसारमा जाऊ र सबै जातिलाई सुसमाचार सुनाऊ, जसले विश्वास गर्छ बप्तिस्मा देऊ, जसले विश्वास गर्दैन त्यो चाहिँ के हुनेछ? विश्वास गर्ने बाँच्नेछ, विश्वास नगर्ने के हुनेछ? दोषी ठहरिनेछ। जब तपाईँ र म सुसमाचारको लागि हिँड्छौँ, यो 17 पद त्यो बेलामा हाम्रो जीवनमा पुरा हुनेछ। आमेन। अरू बेलामा हुँदैन भन्न खोजेको होइन, मलाई मिसअन्डरस्ट्यान्ड नगर्नुहोस्। तर हामी यदि मर्कुस 16 17लाई बोल्न मन पराउँछौँ भने 15लाई नछोड्नुहोस्। हालेलुया। यो भन्न खोजेको मैले 15लाई नछोड्नुहोस्। 15 के हो? जाऊ र सुसमाचार सुनाऊ। आमेन। आज मण्डलीहरू 17लाई यति मन पराउँछन्, 15लाई त बिर्सिसके। 15 वर्षलाई बिर्सिसक्यो मण्डलीले, तर 17लाई चाहिँ साह्रै मन पराउँछन्। तर ख्याल गर्नुहोस्, 15 नआइकन 17 आउँदैन। 15 र 16 पनि सँगै आउनु पर्यो। आमेन। भन्न खोजेको बुझ्नुभयो नि होइन? मैले अन्यलता त पारेको छैन तपाईँहरूलाई। र सबै सुसमाचारमा लुकामा हामी पाउँछौँ 24 46 देखि 48, यूहन्ना 17 18मा, यूहन्ना 20 21 22 र प्रेरितमा समेत हामी पाउँछौँ। पाँचवटै पुस्तकमा हामी पाउँछौँ 1:8मा। मैले यो किन पोइन्ट आउट गर्दैछु भने सुन्नुहोस्, तपाईँलाई थाहा छ यो बाइबलले के भन्छ? यो बाइबलमा जे कुराहरू लेखेको छ के हो? जो चेलाहरूले चाहिँ देखेका, सुनेका कुराहरू र गरेका कुराहरू चाहिँ यहाँ टेस्टिफाई गरेको छ। यो चाहिँ टेस्टिमोनी हो। के हो? कस्तो टेस्टिमोनी? देखेको, सुनेको र गरेको कुराहरू। किनकि उनीहरूले भनेका छन् हामीले नसुनेसम्म हामी बोल्न सक्दैनौँ। चेलाहरूले देखेको, सुनेको र गरेको कामको यो साक्षी हो, तपाईँलाई थाहा छ। र यो सबै येशूले गरेको कामहरू लेख्ने हो भने यो पढिदिनुहोस् न प्लिज। 25मा के भनेको छ? यूहन्ना 21:25मा। खास
येशूले अरू पनि धेरै काम गर्नुभयो।
सुन्नुहोस्, यो बाहेक यहाँ जति छ नि, सुन्नुहोस् सबैले यता, यो बाहेक यहाँ अलरेडी जुन छ त्यो चाहिँ थियो, तर त्यो बाहेक पनि अरू धेरै काम गर्नुभयो प्रभुले। This is not all alone. हजुर।
तीमध्ये प्रत्येकको बारेमा लेखिने हो भने मलाई यस्तो लाग्छ कि तिनका विषयमा लेखिएका पुस्तकहरू संसारैभरि पनि अटाउने थिएनन्।
सुन्नुहोस्, आज मण्डलीलाई यत्रो बाइबल लिएर हिँड्न गाह्रो छ। संसार जत्रो बाइबल भइदिएको भए, संसार जत्रो बाइबल भएको भए तर संसारले पनि अटाउने थिएन अरे। As big as the earth, from east to west, north to south. यदि त्यत्रो ठुलो बाइबल भए पनि येशूले गरेको सबै कामहरू अटाउन्थेन। भनेपछि यहाँ जे कुरा छ भेरी सेलेक्टिभ, भेरी सेलेक्टिभ। तपाईँलाई थाहा छ भनेपछि त बाइबल त एकदम चाहिँ कन्जस्टेड छ, हो कि होइन? कन्जस्टेड छ। तर यति सानो कन्जस्टेड बाइबलमा परमप्रभुले पाँचवटै पुस्तकमा खालि जाऊ र प्रचार गर, जाऊ र प्रचार गर भनेपछि प्रभुको मुटु बुझ्दै हुनुहुन्छ कि हुनुहुन्न? प्रभुको हार्ट बिट कस्तो छ? तपाईँ यात्रामा जान हुनुहुन्छ, सपोज तपाईँसँग एउटा सानो ब्याग छ भने तपाईँले के त्यो ब्यागमा चाहिँ के हाल्नुहुन्छ? सबै हाल्न ठाउँ छैन, सो के हाल्नुहुन्छ? The most important one, the most valuable one तपाईँले हाल्नुहुन्छ, हो कि होइन? आज बाइबल यो लिमिटेड, यो के अरे साइज ठुलो नहोस् भनेर परमप्रभुले जे कुरा चाहिन्छ त्यो कुरा सबै ल्याउनु भएछ। तर त्यति सानो ब्यागमा पनि परमप्रभुले यी के अरे महान आज्ञा चाहिँ पाँचवटा पुस्तकमा बोल्दै हुनुहुन्छ भने do you think this is not important? यो महत्त्व छैन? धेरै महत्त्वपूर्ण छ। यो हो प्रभुको धड्कन। फिल गर्नुहोस्, नत्र भने प्रभुले त एकचोटि बोले पनि काफी थियो, हो कि होइन? र उहाँ घरिघरि किन बोल्नुहुन्छ? किनकि उहाँ चाहनुहुन्छ यो कसैले नबिर्सियोस्, किनकि त्यो चाहिँ उहाँको मुटुको धड्कन हो। हालेलुया, Praise the Lord. र यो हो मुटुको धड्कन। यसै कारण जाओ, गो ये देयरफोर। यो चाहिँ आज्ञा हो, यो अप्सन होइन। कमान्डमेन्ट र अप्सनमा बुझ्नुहुन्छ नि, हो कि होइन? अप्सन हो भने यो गरे पनि हुन्छ, नगरे पनि हुन्छ, तर कमान्डमेन्ट हो भने त्यसलाई गर्नै पर्छ। महान आज्ञा चाहिँ त्यो कमान्डमेन्ट हो मेरो मण्डली परिवार, तपाईँ र मेरो हामी सबैको लागि। अप्सन होइन, कमान्डमेन्ट हो। र बाइबलले के भन्छ? यूहन्ना 15:14 यदि तिमीले मलाई प्रेम गर्छौ भने मेरो आज्ञा पालना गर्छौ। Hallelujah. Great Commission, it's a commandment. र यदि तपाईँले मलाई प्रभुलाई प्रेम गर्छौ भने we will follow the commandment. Amen. त्यही नै प्रुफ हो कि हामी प्रभुलाई प्रेम गर्छौँ भने। If you don't do his commandment, you don't love God simply. That's true. यदि हामी आज्ञा पालना गर्दैनौँ भने हामी प्रभुलाई प्रेम गर्दैनौँ। मुखको प्रेम गर्न सक्छौँ, हृदयको प्रेम छैन। बुझ्दै हुनुहुन्छ? So our mandate भनेको commandment, compulsory, no option, obligation चाहिँ के हो? यो चेलाहरूलाई चाहिँ परमप्रभुको सुसमाचार सारा संसारमा पुर्याउनलाई। आमेन। किनकि यही सुसमाचारद्वारा मात्रै मानिस बाँच्न सक्दछ। हालेलुया। मानिसको आत्मा बाँच्न सक्दछ। यो एन्ड्रुले के भन्दै हुनुहुन्छ सुन्नुहोस्। The church ceases to be a missionary if the church ceases to be missionary, it has not just failed its one of its tasks, it has ceased being the church. बुझ्नुभयो? यदि चर्चले मिसनको काम गर्दैन भने त्यसले एउटा काम सिस भनेको चाहिँ स्टप गरेको मात्रै होइन, तर ऊ चाहिँ चर्च हुनुबाट नै बन्द भएको छ। हेलो। सो हाम्रो यो चर्चको लागि मिसन चाहिँ एउटा काम होइन, it's all about mission. र यदि मिसन बन्द भने एउटा काम बन्द होइन, चर्च आफ्नो उपस्थिति, आफ्नो एक्जिस्टेन्स नै गुमाएको छ। Church has lost its existence, उसको उपस्थिति नै गुमाएको छ। यो भन्न खोजेको उसले, बुझ्दै हुनुहुन्छ? त्यसकारण मैले भने यदि मुटुको धड्कन छैन भने त्यो मरेको हो कि बाँचेको हो? मरेको हो। सो चर्चमा मिसन छैन भने it's a dead church, it's a dead church, त्यो मरेको चर्च। म तपाईँहरूलाई व्यक्तिगतलाई यो भन्दैछु, हरेकले आफ्नो नाम काटेर भन्नुहोस्। अब यो कुरा सुन्नुहोस्, यदि तपाईँ चाहिँ सुसमाचार सुनाउनलाई एक्साइटमेन्ट तपाईँमा छैन भने म मेरो साथीलाई सुसमाचार सुनाउनु पर्छ, म बिजनेसमा, म स्कुलमा मेरो टिचर फ्रेन्ड्सलाई, मेरो स्टुडेन्ट्सलाई म गस्पल सेयर गर्नुपर्छ भने त्यो एक्साइटमेन्ट छैन भने नि तपाईँहरूमा, I doubt your salvation, I doubt your salvation. किन? सुन्नुहोस्, if anyone doesn't feel the excitement to share the gospel to the others, he or she may not be born again believer. किन थाहा छ? जे कुरा हामीमा छँदै छैन त हामी कसरी अरूलाई सेयर गर्न सक्छौँ, हो कि होइन? जसले उद्धार र मुक्तिको आनन्द चाखेकै छैन, how can he share to the other people about salvation? Impossible.
तर जो व्यक्ति उद्धार र मुक्ति चाखेको छ त्यो व्यक्ति चुप्प लगाएर बस्न सक्दैन। वार्ड 9 ले हाम्रो त्यो गस्पल सेयरिङ प्रोग्राम राख्नुभयो। त्यो दिन म धेरै कराएको छु। कराएपछि चाहिँ शरीर यति गल्यो, तर भित्र हृदयबाट यति आनन्द आयो। मैले अङ्कललाई भनेको थिएँ, अङ्कल मेरो हृदय यति आनन्दले भरिएको छ। आमेन। जो व्यक्ति उद्धार र मुक्तिलाई चाखेको छ त्यो व्यक्ति नबोलेसम्म बस्न सक्दैन। हेलो मिस्टर जोन, तपाईँ युपिएससी एक्जाम पास हुनुभयो, तपाईँ त्यसलाई लुकाएर राख्न सक्नुहुन्छ? सक्नुहुन्छ? इम्पोसिबल। चिच्याउँदै कराउँदै सबैलाई फोन हान्दै, ए हेलो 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 हेलो, मैले युपिएससी एक्जाम क्र्याक गरेँ भन्दै चर्चमा आमा बाबालाई कतिखेर भनौँ भनेर he will be restless about the good news. यदि क्रिस्टको गुड न्युज तपाईँहरूमा छ भने तपाईँहरू पनि त्यस्तै रेस्टलेस हुनुपर्छ। यो कुरा जान्नुहोस्। तपाईँहरू यदि रेस्टलेस हुनुहुन्छ मानिसलाई प्रभुको वचन सुनाउन भने मेबी तपाईँ आत्मामा बाँच्नु भएको छ। आमेन। आफूलाई जाँचेर हेर्नुहोस् तपाईँको अवस्था कस्तो छ। यी कुराबाट तपाईँहरू ममा अब मिसनको कुरा चाहिँ हृदयमा जरा गाडिएको होस्। हालेलुया, हालेलुया। र do the work of mission as your heartbeat. Heartbeat चाहिँ तपाईँको हार्टबिट चाहिँ मिसनको प्रति तपाईँको हार्टबिट भएको होस्। एउटा हृदय चाहिँ 60 देखि 100 चोटि चाहिँ मिनट चाहिँ धड्किन्छ हृदय। त्यो चाहिँ मानिसको कन्डिसन हेरेर सायद सबभन्दा हाइएस्ट चाहिँ बच्चामा हुन्छ कि हो, म अलिक कन्फ्युज भएँ। तर नर्मली चाहिँ 72 टाइम्स भन्छ, त्यो चाहिँ नर्मल एभरेज हो। तर 60 to 100 time heartbeat हुन्छ एउटा नर्मल व्यक्तिको एक मिनटमा। कतिमा? म यहाँ प्रचार गर्दा त झन् बढ्छ मेरो, त्यो भएर। सो एउटा हृदय चाहिँ एक मिनटमा यतिचोटि धड्किन्छ भने तपाईँ यतिचोटि मिसनको लागि तपाईँको हृदय धड्किन सक्नु पर्यो। हालेलुया, आमेन। Let not our heart beat for. आज चिन्ता लाग्ने कुरा नै, मलाई सबैभन्दा चिन्ता लाग्ने कुरा यो छ। यहाँ हाम्रो हृदय मिसनप्रति हुनुपर्ने। प्रभु मिसनको लागि उहाँ सृष्टिदेखि अन्त्यसम्म मिसनको लागि आफ्नै छोरालाई समेत बलिदान दिन सक्नुभयो मिसनको लागि। तर आज हाम्रो मण्डलीको हृदय मुटुको धड्कन मिसनमा छैन। आज हाम्रा विश्वासीहरूको धड्कनहरू यस्ता कुरामा छन्। कतिखेर गएर टक्क हान्ने होला, कहाँबाट पैसा ल्याएर यो टक्क हान्ने होला। मानिसको हृदयको धड्कन केमा छ? रक्सीमा छ। यस, राइट राइट हो भने तपाईँ एकचोटि ताली मारिदिनुहोस्। चर्च छुट्टी हुने बित्तिकै कतिले चाहिँ गएर कतिखेर गुटकाको प्याकेट खोलौँ भनेर तपाईँलाई रेस्टलेस भइरहेछ होला सायद कतिलाई। प्लिज म माफी चाहन्छु, तर यो कसैको लागि त सत्यता छ मैले जे भन्दैछु। तपाईँ सबैको लागि नहोला, तर हाम्रो बिचमा पनि at least one will do that. तपाईँको हृदय यी चिजहरूमा चाहिँ दिन दिन धड्किरहेको छ, ढक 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 ढक। आज त गोजीमा पैसा छैन, कहाँबाट गएर लाल बहादुर ल्याउने होला, मुटु ढक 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 धड्किएको छ। तपाईँको बोयफ्रेन्ड र गर्लफ्रेन्डलाई ला आज त उसको बर्थडे हो, पैसा छैन, उसलाई कसरी खुसी पार्ने होला। तपाईँको हृदय गर्लफ्रेन्ड र बोयफ्रेन्ड प्रति धक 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 छ तपाईँको। कसरी उसलाई खुसी पार्ने होला, कसरी उसँग गएर ह्याङ आउट गर्ने होला। तपाईँको हृदयको धड्कन यी चिजहरूमा छ, सायद छ, सायद छ। ह्याङ आउट, मानिससित ह्याङ आउट गर्ने तपाईँको हृदयको धड्कन होला। सपिङ एन्ड पार्टिङ तपाईँको हृदयको धड्कन होला। My friend, please I'm telling you my friend, यी चिजलाई हाम्रो हृदयको धड्कन नबनाऊ, किनकि यस्तै गल्ती यी मानिसहरूले गरेका थिए नोआको समयमा। एकचोटि प्लिज पढिदिनुहोस् न यो पद, मत्ती 24 को 38 देखि 39 सम्म सुपर फास्ट पढिदिनुहोस्। यस्ता सुन्नुहोस्, ती मानिसहरूको धड्कन यी चिजहरूप्रति थियो र उनीहरू विनाश भए। They all perished. आमेन भन्नुहोस् कसैले। यदि आज हाम्रो हृदयको धड्कन यस्ता प्रति छन् भने रक्सी, टुबाको, सेखा, तलब, नामै थाहा छैन, खाएको नाम थाहा हुन्थ्यो होइन, एकचोटि खानु पर्ला जस्तो छ अनि बल्ल नाम आउँछ सबैलाई। गुरुआमा सक्नुभयो। हजुर पढेर सुन्ने सक्नु।
किनकि जसरी जल प्रलयभन्दा अगाडि नोआ जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका र
खाइरहेका, के खाएका? रक्सी पनि खाएका थिए, जे जे थियो सबै खाइरहेका थिए, जसले प्रभुको महिमा दिइरहेको थिएन। फेरि खाने विषयमा नझुकिनुहोस्। मैले सबै कुरा नखानुहोस् भनेको होइन, भात नखानुहोस् भनेको होइन।
1 कोरिन्थी 30:31 ले के भन्छ? Whatever you eat or drink or whatever you do, do it all for the glory of God. Amen. मैले यदि केही कुरा खाएर प्रभुको महिमा हुन्छ भने that's not a sin. भात खाएर तपाईँले पाप गर्नुहुन्न, पानी पिएर पाप गर्दैनौ, तर यो खुवाई र पिवाई चाहिँ परमप्रभुको विरोधमा थियो। That's the problem. हजुर पढ्नुहोस्।
खाइरहेका, पिइरहेका र विवाहबारी गरिरहेका थिए। अनि जल प्रलय
विवाहबारी गर्नु गलत होइन, किनकि प्रभुले नै आज्ञा दिनुभएको आदमलाई एक्लो रहनु असल छैन। तर उनीहरूको विवाहबारी कस्तो थियो नोआको समयमा थाहा थियो? इमोरल म्यारेजेस भइराखेको थियो। That's why God was against them. अनि के भयो? एक्कासी जल प्रलय आएर के भयो?
आएर तिनीहरू सबैलाई स्वात्तै बगाई नलगेसम्म तिनीहरूले थाहा पाएनन्।
सबैलाई स्वात्तै बगायो। आमेन। मेरो मण्डली परिवारजन, मेरो यो अनुरोध छ, प्लिज विनाशका चिजहरूतिर हाम्रो हृदयको धड्कन नलगाऊ। आमेन। My dear youth, the lust of the flesh are all deceiving. सबै धोकाका कुराहरू मात्रै हुन्। Please don't run after them. The pleasures of this world सबै धोकाका चिजहरू मात्रै हुन्। एक दिन आनन्द दिन्छ, अर्को दिन त्यसले रुवाउँछ। सबै धोका मात्रै छ त्यसमा। प्लिज तपाईँको हृदय ती चिजलाई नधड्काउनुहोस्। आमेन। तर प्रभुको हृदय केलाई धड्किन्छ, तपाईँ र म पनि त्यसमा धड्काउँ हाम्रो हृदयलाई। Praise the Lord. प्रभुको हृदय सुन्नुहोस् फेरि यहाँ यूहन्ना 4:24 मा येशूले के भन्नुभयो? मेरो भोजन चाहिँ, हजुर प्लिज पढिदिनुहोस् त।
यीशुले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो।
वाउ, उहाँको काम पुरा गर्नु। सुन्नुहोस्, पिताले उहाँलाई पठाउनु भएको हो कि होइन? के को लागि? मिसनको लागि, आत्मा बचाउनको लागि हो। सो येशूले के भन्दै हुनुहुन्छ? मेरो भोजन नै पिताको इच्छा पुरा गर्नु हो। हालेलुया। हेर्नुहोस् येशूको heart beat for the mission. र यो मिसन कन्टेक्स्टमा नै हो, किनकि त्यहाँ चाहिँ हेर्नुहोस् अन्न र कटानीको कुरा पनि गर्दैछ तल गएर। Harvest, this is a spiritual harvest, not a physical harvest. बुझ्दै हुनुहुन्छ? परमप्रभुले भन्दै हुनुहुन्छ मेरो अगाडि खेत साह्रै ठुलो छ, कटानीको लागि तयारी हुन लागेको छ, यसै कारण त्यो काम पुरा गर्नु नै मेरो लागि भोजन हो। हालेलुया। मेरा भाइ बहिनीहरू, संसारको विनाश चिजको खानेतिर हाम्रो आँखा, हाम्रो धड्कन नलगाऊ। जसले बचाउन सक्छ ती कुरातिर हाम्रो हृदयको धड्कन बढाऊ। हालेलुया। येशूको हृदय हेर्नुहोस्, उहाँले मेरो भोजन नै पिताको इच्छा पुरा गर्नु। आमेन। तपाईँले यो भन्न सक्नुहुन्छ? Can you say this? Can you say this? तपाईँले यो भन्न सक्नुहुन्छ? मलाई जुन कुराले येशूले बोलाउनु भयो त्यही नै मेरो भोजन हो भन्न सक्नुहुन्छ? जब तपाईँको सामु शेखर आउँदाखेरि, गुटका आउँदा, रक्सी आउँदा भन्न सक्नुहुन्छ? आज कसैले ए man come let's go for party, आज मेरो पिकनिक हो, चर्च नजाऊ भन्दाखेरि चाहिँ तपाईँ भन्न सक्नुहुन्छ मेरो इच्छा पिताको काम पुरा गर्नु हो भन्न सक्नुहुन्छ? That's what your heart is. तपाईँको हृदय जहाँ छ तपाईँ त्यहीँ हुनुहुन्छ। त्यो बाइबलले भनेको हो। आमेन। तपाईँको हृदय मिसनमा छ भने तपाईँ मिसनमा हुनुहुन्छ। जहाँ मिसन काम भइरहेछ म त्यहाँ हुन्छु, I will be there भनेर तपाईँ एक्टिभली इन्भल्भ हुनुहुन्छ, किनकि तपाईँको हृदय त्यहाँ छ। तपाईँको हृदयमा मिसनको हार्टबिट छैन भने तपाईँलाई मिसनमा चाहिँ ए मिसन के हो, मिसन ए वाक्कै दिक्कै हैरान के हो यो, किनकि हृदय छैन त्यहाँ, त्यहाँ हृदय छैन। This question to you personally, यो क्वेसन तपाईँ र मलाई व्यक्तिगत हो, मलाई पनि हो। Do you have kingdom mindset or earthly mindset? This is very important question. बुझ्नुहोस् यो किन मैले भन्दैछु। तपाईँको मानसिकता, मानसिकता भनेको माइन्डसेट, तपाईँको माइन्डसेट, मेरो माइन्डसेट चाहिँ ईश्वरको राज्यको पक्षमा छ कि पृथ्वीको माइन्डसेटमा हामी छौँ, बाँचिरहेका छौँ? भन्न खोजेको कुरा तपाईँको मानसिकता, तपाईँको सोच विचार भावना, तपाईँ परमेश्वरको राज्यप्रति दिनरात सोच्नुहुन्छ कि तपाईँ पृथ्वीका राज्यका कुराहरूमा तपाईँ सोच्नुहुन्छ? के खाने, के पिउने, के लगाउने, कहाँ जाने, यी सबै कुरा संसारका राज्यका कुराहरू हुन्, परमेश्वरको राज्यका कुरा होइनन् यिनीहरू। तपाईँको मन कस्तो छ? किङडम माइन्डसेट के पृथ्वीको माइन्डसेट बोकिराखेका छौँ? My dear youth, my personal message to you, it's time that you carry God's mindset. मैले किन भन्दैछु, I know why I am saying this. म व्यर्थमा बोलेको छैन।